प्युठान गाडी दुर्घटनामा परी दुईजनाको मृत्यु। प्युठानको माण्डवी गाउँपालिका 1 स्थित डाम्री खोलामा एक मारुति भ्यान दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। देवीस्थान दाङ सडक खण्डमा गुडिरहेको लु प्र 02 001 ज 0104 नम्बरको भ्यान अनियन्त्रित भई सडकबाट करिब 200 मिटर तल खस्दा सो दुर्घटना भएको हो। दुर्घटनामा परी मृत्यु हुनेमा भ्यान चालक प्युठान नगरपालिका 4 बस्ने अन्दाजी 24 वर्षीय दिलीप परिवार र मल्लरानी गाउँपालिका 5 धोदी बस्ने अन्दाजी 26 वर्षीय अभिषेक कुँवर रहेका छन्। जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी एवं प्रहरी निरीक्षक हरि भट्टराईका अनुसार दुर्घटनाको जानकारी पाउन साथ प्रहरी टोली घटनास्थलमा पुगेको थियो। दुर्घटनामा गम्भीर चोट लागेका दुवैजनाको घटनास्थलमै ज्यान गएको प्रहरी निरीक्षक भट्टराईले जानकारी दिए। दुर्घटनाको कारणबारे प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ।